के छ अनि दाइ खबर हजुरको?
ठिकै छ अहिलेसम्म त।
ठिकै छ।
अँ।
हजुर, अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले त अस्ट्रेलियामा छु नि, पोडकास्ट अस्ट्रेलियामा भइरहेको छ त अस्ट्रेलियामा छु।
होइन, अब कतिलाई थाहा छैन नि त तपाईँ कहाँ हुनुहुन्छ होइन, थाहा नहुन सक्छ। ठिक छ, अस्ट्रेलिया अब सुरु कहाँबाट गरौँ दाइ, नेपालबाट गरौँ कि अस्ट्रेलियाबाट गरौँ?
मलाई नसोध न, तिमीलाई कहाँदेखि स्टार्ट गर्नु छ, नेपालदेखि गरौँ न।
ल ठिकै छ, नेपालदेखि सुरु गर्छ है। हजुरको जन्मस्थल, जन्म घर गाउँ कुन ठाउँ हो?
म चाहिँ जन्मेको चाहिँ इन्डिया हो।
हजुर।
अनि अहिले चाहिँ मेरो घर चाहिँ दाङ तुलसीपुरमा छ।
हजुर।
त्यही हो।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बुवा, अहिले त मम्मी बुवा मात्रै हुनुहुन्छ यता घरमा चाहिँ।
हजुर।
अनि फ्यामिलीमा चाहिँ चारजना दिदीबहिनी पनि हुनुहुन्छ मेरो।
ए, अनि अब घरतिरकै कुरा गर्दा चाहिँ होइन, जस्तो हजुरहरूको घरतिर क्रिकेटको माहौल कस्तो छ दाइ?
क्रिकेटको माहौल चाहिँ हाम्रो दाङ तुलसीपुरमा चाहिँ ठिकै छ, त्यस्तै एकदमै अहिले चाहिँ राम्रो भएछ।
हजुर।
पहिला म वर्ल्ड कपभन्दा अगाडि चाहिँ त्यस्तो खासै चाहिँ थिएन।
हजुर।
अहिले चाहिँ राम्रै छ, जुन हिसाबले मैले दाइहरूको पोस्टहरू हेरिरहेको हुन्छु।
हजुर।
त्यो हिसाबले चाहिँ मलाई लाग्छ कि राम्रै भइरहेछ अहिले चाहिँ।
हजुर। त्यहाँबाट तपाईँ बाहेक अरू कोही नेसनल टिममा परेका कोही प्लेयरहरू छन्?
याद छैन मलाई अहिलेसम्म त, होलान् तर मलाई याद चाहिँ छैन।
याद छैन होइन, ठिक छ, ठिकै छ दाइ। अब क्रिकेटको कुरा गर्दै गर्दा चाहिँ हजुरले चाहिँ क्रिकेट लाइक कसरी चुज गर्नुभयो? लाइक क्रिकेट नै मेरो लागि बनेको भनेर कसरी चुज गर्नुभयो?
क्रिकेट चाहिँ मैले अब सानोमा खेल्थेँ। खास त मैले अब स्टार्टिङमा चाहिँ इन्डियन आर्मीको लागि चाहिँ मैले एकदमै एकदमै मेहनत गरेको थिएँ कि मलाई चाहिँ इन्डियन आर्मी हुनु छ, इन्डियन आर्मी चाहिँ अब जस्तो नि त्यो ड्रेस हेर्दाखेरि नि अब इन्डियन आर्मीको त्यो एकदमै मलाई चाहिँ इन्डियन आर्मी बन्नु छ भन्ने हुन्थ्यो कि सानोमा।
हजुर, अट्र्याक्टिभ। हजुर।
त्यसले गर्दा चाहिँ अब मैले कतिवटा चाहिँ हाम्रो सिलेक्सनहरू इन्डियन आर्मीको इन्डियामा दिएँ, नेपालको हाम्रो नेपालगञ्जमा दिएँ है।
हजुर। हजुर।
अनि क्रिकेटको कुरा गर्दाखेरि चाहिँ सानोमा चाहिँ म नर्मली हाम्रो बल हुन्थ्यो, कपडाको बल, त्यो मोजाको बल पनि भन्छ नि, मोजालाई भित्र चाहिँ लुगाहरू हालेर अनि बल बनाउँथ्यौँ क्या।
हजुर।
त्यसरी खेल्ने हो खास हामीहरू चाहिँ सानोमा।
हजुर।
नेपाल आएपछि मात्रै मैले ड्युस बलले खेलेको हो।
हजुर।
त्यो पनि म खासमा फर्स्ट टाइम म नेपाल आएको इन्डियन आर्मीलाई सिलेक्ट हुन आएको थिएँ, तर म चाहिँ सिलेक्ट हुन पाएन त्यो बेला चाहिँ।
हजुर।
अनि हाम्रो नेपालगञ्जको एमपी स्कुलमा चाहिँ केटाहरू क्रिकेट खेलिरहेको थिए कि, म नि गएँ, हेरेँ, खेल्दाखेरि ठिकै लाग्यो मलाई है, त्यस्तो अब खतरा चाहिँ लागेन, ठिकै लाग्यो।
खतरा लागेन।
अनि म त्यसपछि इन्डिया गएँ। इन्डिया गएर एकजना दाइ हुनुहुन्छ इन्डियामा, दाइले चाहिँ मलाई त नेपाल जा, नेपालमा खेल, राम्रै हुन्छ भनेर नेपाल आएँ। नेपाल आएर चाहिँ स्टार्टिङ गरेँ मैले। अनि हाम्रो नेपालगञ्जमा एकजना दाइ हुनुहुन्छ, अनुपम दाई, उहाँले चाहिँ मलाई नागरिकताको लागि भन्नुभयो।
हजुर।
अनि अन्डर 19 आइरहेछ, आइज, ट्रायल they. Trial दिएँ अन्डर 19को, सिलेक्ट भएँ। अब हाम्रो क्षेत्रीय गेम हुन्थ्यो, क्षेत्रीय गेममा चाहिँ हाम्रो अन्डर 19को मैले चाहिँ फर्स्ट म्याचमा खेल्न पाएन, अर्को प्लेयर खेल्यो।
हजुर।
सेकेन्ड म्याच खेलेँ, सेकेन्ड म्याचमा चाहिँ मैले 7 विकेट लिएँ I think, 7 कि कति विकेट लिएँ। अनि त्यसपछिको अर्को म्याचमा चाहिँ मैले 3 विकेट लिएँ, 3 कि 2 विकेट कति लिएँ।
हजुर।
टोटल मेरो 8-9 विकेट कति थियो दुईवटा म्याचमा। अनि म नेसनलमा सिलेक्ट भएँ, हाम्रो बाँकेदेखि म सिलेक्ट भएँ। अनि हामी नेसनल खेल्न काठमाडौँ आयौँ।
हजुर।
त्यति बेला चाहिँ काठमाडौँको किर्तिपुर ग्राउन्डमा छिर्न नै गाह्रो हुन्थ्यो क्या। त्यो ग्राउन्ड हेरेर त्यो दुबो हुन्छ नि, त्यो नेक्स्ट लेभल थियो क्या।
हजुर। है।
त्यो हेर्दाखेरि नि ओ वाउ जस्तो कि। अब हामी चाहिँ अब हाम्रो ट्युमा खेल्न पाए त एकदमै भाग्यमानी के, त्यस्तो खेल्नलाई चाहिँ ट्युमा गेम छ, ओहो ट्युमा गेम छ भन्ने हुन्थ्यो कि।
बाँकी। हजुर।
स्टार्ट गरेँ, अब त्यहाँ खेल्यौँ हामीहरू चाहिँ अब जितेनौँ तर राम्रै भयो। त्यसपछि क्लोज क्याम्प भयो।
हजुर।
क्लोज क्याम्पमा बोलाए हामीलाई, कतिजना हाम्रो 40 जना हुन्छ। त्यसपछि चाहिँ क्लोज क्याम्पदेखि 40 जनादेखि चाहिँ 35, फेरि 30, 25 यस्तो यस्तो छान्ने हो कि।
हजुर।
अब म 40देखि नै बाहिर भइहालेँ कि, बाहिर भएँ। त्यसपछि फेरि नेक्स्ट टाइम हाम्रो अन्डर 19 क्लोज क्याम्प भयो, फेरि बोलाएँ, आएँ। त्यसपछि चाहिँ सिलेक्ट भएँ, 30मा आएँ।
त्यसपछि त्योदेखि 25मा आएन, फेरि बाहिर भयो। त्यसपछि नेक्स्ट टाइम चाहिँ वर्ल्ड कप थियो, I think Raju रिजालको क्याप्टनसिपको बेला थियो।
अन्डर 19।
वर्ल्ड कप त्यति बेला चाहिँ 24 जनामा आएँ। त्यसपछि चाहिँ म अब 18मा चाहिँ आउन पाएन, आएन म, अनि सिलेक्ट भएन। अब त्यो मेरो लास्ट 19 थियो कि।
हजुर।
अब नेपालमा कस्तो छ कि इफ हजुरले 19 अन्डर 16 खेल्नुभएछ भने चाहिँ हजुरलाई सजिलो हुन्छ सिनियर टिम खेल्नलाई। अब म न त 19 खेलेँ न त अन्डर 16 खेलेँ, डाइरेक्ट अब सिनियर खेलेँ, तर त्यसमा पनि धेरै गाह्रो भयो क्या।
हजुर। हजुर।
हाम्रो त्यति बेला चाहिँ क्लोज क्याम्पहरू हुन्थ्यो, अनि मैले चाहिँ पारस दाईलाई मेसेज गर्थेँ कि दाई म खेल्न आउँछु, ट्रेनिङमा आउँछु म भनेर दाईले बोलाउनुहुन्थ्यो। अनि बसन्त दाई हुनुभयो, ज्ञानु दाई हुनुभयो, शरद दाई हुनुभयो, उहाँहरूको रोल चाहिँ मेरो लाइफमा एकदमै ठुलो छ क्या।
हजुर।
क्रिकेट जर्नी मेरो जुन मैले क्रिकेट खेल्न स्टार्ट गरेको अनि नेपालदेखि खेल्न, उहाँहरूको चाहिँ एकदम ठुलो रोल छ। उहाँहरूले चाहिँ मलाई धेरै कुराहरू सिकाउनु भयो क्या।
हजुर। त्यो चाहिने त्यो एउटा चाहिरहेको सपोर्ट चाहिँ तपाईँलाई होइन उहाँहरूबाट। हजुर।
अनि त्यसपछि हाम्रो क्लोज क्याम्पमा चाहिँ करण दाई र सोमपाल दाईसँग धेरै कुरा सिक्न पाएँ।
हजुर।
एज अ बलर है, क्लोज हुनुभयो, धेरै कुराहरू सिकाउनु भयो, यसरी हुन्छ, धेरै प्यानिक हुने होइन, अब लाइफ अब धेरै नै छ, धेरै कुराहरू सिकाउनुहुन्थ्यो कि।
हजुर। हजुर।
अब कन्टिन्यू मैले 3 वर्षसम्म चाहिँ, 3 कि 4 वर्षसम्म चाहिँ मैले सिनियर टिमलाई चाहिँ हाम्रो ट्युबमा गएर बलिङ गर्थेँ कि नेटमा। कतिजनाले त मलाई ए आइसकेछ, मसिन आइसक्यो बलिङ गर्नलाई, धेरै कुराहरू भन्थे कि। अब के गर्ने त है। तर मलाई लाग्छ कि त्यहाँ गएर चाहिँ धेरै कुराहरू सिक्न पाएँ कि मैले।
हजुर।
प्लेयरहरू कसरी आफूलाई मेन्टेन गरिरहेछन्, कसरी खेलिरहेछन् है, धेरै नै कुरा।
हजुर।
अब यही कुरा मैले हामी अरू ठाउँमा अहिलेको कस्तो छ, अहिले हजुर काठमाडौँ बाहेक अरू ठाउँ बस्नु है, मानौँ नेपालगञ्जकै कुरा गरेँ मैले, नेपालगञ्ज बस्नु, हजुरले नेपालगञ्जमा राम्रो के स्कोर गर्नु भन्ने कसैलाई पनि थाहा हुँदैन कि।
हो।
कि यो प्लेयर नि रहेछ, यो प्लेयर खेल्छ भन्ने थाहा हुँदैन कि। इफ हजुर काठमाडौँ जानुभयो नि, काठमाडौँमा राम्रो गर्नुभयो, त्यो सब ठाउँमा थाहा हुन्छ कि। मेबी त्यो अब ठुलो ठाउँ भयो, सबै प्लेयर त्यहीँ बस्छन् भनेर नि होला है, क्राउड बढी छ, क्रिकेटको माहौल अलि राम्रो काठमाडौँमै छ जस्तो लाग्छ मलाई, एकाडेमीदेखि लिएर त्यसले चाहिँ धेरै फाइदा हुन्छ जस्तो लाग्छ।
अब सबैजनाको त्यो एउटा आँखा नै काठमाडौँमा छ नि त तपाईँको होइन, हरेक कुरामा, इभन क्रिकेटमा मात्र होइन, जेमा पनि, फुटबल, भलिबल जेमा पनि, जस्तो काठमाडौँमा के भयो भने त्यो चाहिँ तपाईँको नेपालभरि नै सबलाई थाहा हुन्छ कि होइन त?
काठमाडौँ सेन्टर भयो नि, अब
सेन्टर भयो होइन। अनि त्यसले गर्दा पनि हो। अब जस्तो अब हजुरले भन्नुभयो, जस्तो अब खेल्न सुरु गरेँ, त्यसपछि बिस्तारै बिस्तारै तपाईँले अन्डर 19 त खेल्न पाउनु भएन होइन, अब अन्डर 16 पनि भएन, अन्डर 19 पनि भएन। लाइक त्यो टाइममा जस्तो त्यो अब गर्दै गर्दा पनि टिममा लाइक नपर्दा होइन, 18 जनाभित्र नपर्दाखेरि चाहिँ तपाईँलाई अब म यो छोडिदिन्छु, म गिभअप गर्छु भन्ने जस्तो भएन?
बिचमा भयो त्यो एकचोटि, एकचोटि होइन धेरैचोटि भयो। जब अन्डर 19 सकिसक्यो त्यसपछि नि अब खेलिरहेछौँ, काठमाडौँ बसिरहेको छु, कसरी बस्ने काठमाडौँमा, पैसा चाहियो, कसरी गर्ने त है, धेरै गाह्रो भयो त्यति बेला चाहिँ एपिएफ हाम्रो पारस दाइ नि एपिएफदेखि खेल्नुहुन्थ्यो, ज्ञान दाइ नि खेल्नुहुन्थ्यो, अनि बसन्त दाइ नि खेल्नुहुन्थ्यो।
हजुर।
उहाँहरूले चाहिँ एपिएफमा ल हामीहरू अहिले खेलिरहेको छौँ, पछिको लागि अरू प्लेयर चाहिन्छ भनेर चाहिँ हामीहरूलाई चाहिँ एपिएफमा लिएर आउनुभयो। अब एपिएफमा त्यति बेला कन्ट्र्याक्ट त महिनाको 10,000, त्यो पनि पछि भएको हो।
पछि।
त्योभन्दा पहिला त हामीहरू यत्तिकै स्टार्ट गरेको क्रिकेट खेलिरहेको हुन्थ्यौँ। त्यो बेलाको टाइम चाहिँ क्रिकेट बाहेक है केही थिएन कि।
हजुर।
बिहान उठ्यो, ब्रेकफास्ट गऱ्यो, गयो ट्रेनिङ, आयो, लन्च गऱ्यो, गयो ट्रेनिङ, आयो, त्यस्तो भएको थियो कि है।
हजुर।
यति गाह्रो हुन्थ्यो। एकचोटिको याद आउँछ मलाई कुरा, म र एकजना साथी मेरो आकाश भन्ने के, आकाश विष्ट नेपालगञ्जको हो। दसैँमा घर गइरहेको थियौँ हामीहरू। दसैँमा घर जाने बेला बसमा सिट नपाएर है बसको छतमा सुतेर गएको ऊ र म।
दसैँको बेला?
दसैँको बेला सुतेर, हामी सुतिरहेछौँ बसमा है।
छतमा बस्न पाइँदैन नि।
बस्न पाउँदैन, हामी सुतिरहेछौँ बसमा। त्यो अहिले सोच्दा पनि डर लाग्छ कि सुतेछु म, यसरी सुतिरहेको छु, त्यो मोडमा यसरी घुमाइरहेको छु, हामी यस्तो समातेछु मैले है, यतातिर उसलाई समातेछु, अब दुईजना यसरी समातेर कहिले यस्तो घुमाउँछ, कहिले यस्तो, पुरा समातेर।
तर उठ्या छैन?
उठेको छैन, सुतिरहेको छौँ हामीहरू, सुतिरहेको छौँ, त्यस्तो भएको।
सुतिरहेको छ।
त्यसपछि तल आयौँ, हाफदेखि अब अलि उज्यालो भयो, तल आयौँ। तल पनि हामीहरू कसरी बसेछौँ, यता सिट प्याक, यता प्याक, जो बिचमा हुन्छ नि, त्यसमा चाहिँ त्यो एउटा जस्तो पत्रिका जस्तो केही राखेर त्यो बिचमा राखेर सुतेछौँ हामीहरू।
सुत्न पर्यो।
सुत्न पर्यो। त्यस्तो पनि छ के।
तपाईँहरू दसैँको लागि घर जानुभएको?
अँ, दसैँको बेला, त्यति बेला चाहिँ।
ठिक छ। अनि तपाईँ जस्तो अब होइन, अब त्यो त अब नेपालमा दसैँको बेला एउटा त्यो माहौलै त्यस्तै हुन्छ होइन। अब तर मनमा एउटा लाग्छ नि त, एज अब क्रिकेटमै तपाईँले केही गरिरहनु भएको छ होइन, अनि अब त्यो गर्दा गर्दै पनि त्यो अब कति कुराहरू चाहिँ लाइक अब मैले यस्तो गरिरहेको छु, मलाई यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने कुराहरू लाग्छ होइन अभियसली। जस्तो दाइ तपाईँको सबैभन्दा अलिकति अब भनौँ न एउटा इन्ट्रेस्टिङ, अब जस्तो अब क्रिकेटबाट चाहिँ तपाईँलाई कुनै दिन कसैले चाहिँ तपाईँ अविनाश बोहरा होइन भनेर चाहिँ कुनै दिन तपाईँलाई त्यसरी सम्झिँदा होइन, कसैले आएर तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भयो? लाइक कोही हुन्छ नि फर्स्ट टाइम कसैले आएर चाहिँ तपाईँ अब नेसनल टिममा पर्नुभयो होइन, त्यसपछि तपाईँलाई कसैले चाहिँ बाटोमा अथवा कतै तपाईँ प्लेयर अविनाश बोहरा होइन भनेर तपाईँलाई त्यसरी चिन्दा चाहिँ तपाईँलाई चाहिँ त्यो मोमेन्ट कुनै याद भएको अथवा त्यो कुनै त्यो हुन्छ नि त्यस्तो फिल भएको?
त्यति बेला चाहिँ अब धेरैचोटि भइसकेछ यस्तो चाहिँ अब।
त्यो बसमा हिँड्दा त कसैले चिन्दैन थियो तपाईँहरूलाई?
त्यति बेला त खेलेकै थिएन नि म।
खेल्नु भएको थिएन।
अब त्यो पछि त अब फ्लाइटमा जान लाग्यो, बसको बानी त अब हटिसकेछ।
होइन? हजुर।
त्यसपछि त फ्लाइट बुक गऱ्यो, फ्लाइटमा गयो। अब को अब 20-20 घन्टा, 18-18 घन्टा को बस्न सक्छ? अब 20 घन्टामा त मान्छे नेपालदेखि अस्ट्रेलिया आउँछ, हामी काठमाडौँदेखि नेपालगञ्ज पुग्छौँ है।
आउँछन् होइन?
त्यसले गर्दा चाहिँ त्यति अहिले चाहिँ त्यसरी कसले बोलाउँदाखेरि चाहिँ प्राउड फिल हुन्छ है कि मैले नि अब भनौँ न नेपालको लागि के गरेछु, मान्छेहरूले चिनिरहेछन्, एटलिस्ट त्यो खुसी चाहिँ हुन्छ कि।
हजुर हो, एउटा अब देशको लागि चाहिँ होइन, अब त्यो एउटा ऊ गरेर त्यो त अब एकदम प्राउड मोमेन्ट पनि हो। अनि जस्तो अब कुरा गर्दा अभियसली अब क्रिकेटकै कुराहरू हुन्छ होइन, जस्तो अब हामीले त अब विश्वकप पनि खेल्यौँ होइन, अब हजुर त्यसमा चाहिँ अब पार्टिसिपेट पनि गर्नुभयो, टिममा हुनुहुन्थ्यो। त्यो वर्ल्ड कपको माहौल कस्तो थियो? जस्तो तपाईँहरू त अब यहाँबाट बिजनेस क्लासमा जानुभयो होइन, अब आउँदा केमा आउनुभएको थियो? बिजनेस क्लासमै होइन, जाँदा आउँदा बिजनेस क्लासमा।
बिजनेस क्लासमा थियो।
लाइक त्यो माहौल कस्तो थियो त्यो टिममा, त्यो तपाईँको एउटा हुन्छ नि त्यो इन्भाइरोमेन्ट त्यहाँको कस्तो थियो? वर्ल्ड कप अब आफ्टर 10 इयर्स नेपालले वर्ल्ड कप खेल्दै थियो, माहौल कस्तो थियो दाइ त्यहाँ?
नेपालको माहौल चाहिँ खतरा थियो है, तर युएसएको माहौल चाहिँ त्यस्तो थिएन।
थिएन।
युएसलाई क्रिकेट भन्ने के हो थाहा छैन है। हामी इमिग्रेसनमा जाँदाखेरि किन आएको भन्छ, क्रिकेट, what cricket भनेर सोध्छन्। अब लाइक बेसबल भन्छौँ कि हामीहरूले। अनि तिनीहरू ए ओके, तिमीलाई थाहा नै छैन कि क्रिकेट भन्ने के हो। अनि नेपालमा चाहिँ त्यो बेला खत्रै माहौल भयो। अब नेपालको के भयो, मेरो आफ्नो पर्सनल, नेपाल खेल्ने अनि वर्ल्ड कप खेल्ने जसको नि सपना छ क्या, जसको नि सपना हो कि म वर्ल्ड कप खेलौँ, त्यो मेरो नि सपना हो कि त पुरा भयो, सपना थियो, अहिले त सपना भइसक्यो, त्यो भन्ने पुरा भइसकेको छ मेरो त्यो सपना।
हो।
अनि म्याच याद आउँछ कि मलाई, सेमी फाइनल हामीहरू जित्यौँ के, त्यो मोमेन्ट डिफ्रेन्ट थियो कि जब आसिफले जितायो नि युएईसँग, त्यो म रोइरहेको छु क्या बसेर, सबजना आइरहेको छन्, ए सबजना रोइरहेको छन् कि सबजना।
हजुर। हजुर। ए तपाईँ रोइरहनु भएको थियो।
अनि बेलुका पार्टी भयो, ए सबजना खुसी। Next day match final, super over ओमानसँग।
final ओमानसँग।
रोहित र कोचलाई मैले आफै भनेको म सुपर ओभर गर्छु भनेर, त्यो मैले भनेको म सुपर ओभर गर्छु। फर्स्ट बल राम्रो गयो है, त्यसपछिको बल मैले आफैले अहिले बिलिभ पनि गर्दिनँ कि त्यस्तो भयो भनेर के मसँग त्यो मोमेन्ट के त्यो बल मैले थोरै अब मान्छेले अहिले कति गाली गर्छन् मलाई, जहाँ माया गर्छन् त्यहाँ गाली धेरै आउँछ क्या, यति धेरै गाली आउँछ मलाई कि म त्यति बेला चाहिँ मलाई यति धेरै गाली आएको थियो त्यो टाइममा सुपर ओभरपछि I think म 2-3 महिना त मलाई एकदमै गाह्रो भयो।
त्यो सुपर ओभर पछि।
मेरो फियोन्सी नभएको भए लास्टै गाह्रो हुन्थ्यो, लास्टै। अब कस्तो के भयो कि उसले मेरो फेसबुक पेज, मेरो इन्स्टाग्राम मैले उसलाई दिएको थिएँ है। उसले मैले हेर्नुभन्दा अगाडि नै मेसेज डिलिट गरिदिन्थ्यो क्या, कि मैले हेर्न नपाऊँ भनेर सबै कुराहरू डिलिट गरिदिने क्या। अब नराम्रो गाली के फेरि त्यो सोच्न पनि सक्दैन कि यो मान्छेले मलाई हिजो आज यस्तो गाली भन्नाले यस्तो गाली गर्यो, यही मान्छे थियो जसले मलाई पहिला धेरै राम्रो कुरा गर्थ्यो कि
हजुर। हजुर।
आज चाहिँ यस्तो कुरा त्यो नराम्रो लाग्छ कि है। अब मैले क्रिकेट स्टार्ट गरेँ खेल्न सानोमा, किन मलाई यो गेम मन पर्थ्यो कि मैले कहिले पनि सोचेको थिएन कि म नेपाल टिम खेल्छु भनेर म यो क्रिकेट खेल्छु। किन मेरो मम्मी बुवाले कहिले पनि क्रिकेटतिर ल क्रिकेट खेलाउनुपर्छ, नेपालले खेल्नुपर्छ यस्तो कहिले कसले भनेन कि मलाई। म त जस्ट इन्जोय, मलाई मनपर्छ कि यो गेम, त्यसले गर्दा मैले क्रिकेट स्टार्ट गरेको र क्रिकेट खेलेको हो कि। मलाई थोरै न थाहा थियो कि म कुनै बेला नेपाल टिम खेल्छु भनेर। पछि पछि पो ल राम्रो हुन थाल्यो, ल राम्रो छ। त्यसपछि जुन गाली आउन थाले मलाई मेरो फेसबुकमा, इन्स्टाग्राममा, मैले त्यो ओभरपछि मैले सबैजनालाई फोन गरेँ क्या, मोन्टी सरलाई, सर किन कसरी भयो त सर यो, म आफै सक्छु। रोहितलाई, दिप्पीलाई, पारस दाईलाई, ज्ञानु दाईलाई है, सबले मलाई सबभन्दा राम्रो के भयो कि सबैजनाले मलाई सपोर्ट गरे कि त्यो बेला, कि केही भएन, क्रिकेट हो, गेममा भइहाल्छ नि, अब राम्रो गर्ने हो।
गेममा हुन्छ।
म भने 2 महिनासम्म म नेपालगञ्ज एयरपोर्टमा बसिरहेको थिएँ कि है, सोची सोची म मेरो फ्रेन्डसँग बोल्दै थिएँ, सोची सोची बोलिरहेको थिएँ, यत्तिकै बोल्दा बोल्दा म मोन्टी सरलाई कल गरेँ मैले, सर के भएको हो त्यति बेला म आफै सक्छु, केही होइन यस्तो मोन्टी सरले मलाई सम्झाउनु भयो। त्यसपछि एकजना म्याम हुनुहुन्थ्यो नागपुरमा, उहाँसँग कुरा गरेँ मैले, म्याम यस्तो यस्तो भयो मसँग, कसरी भयो के भयो। खास त यो कुरा त दिमागमा आउने होइन नि, यो कुरा कसरी आयो कि मान्छेहरूले मलाई ट्रोलहरू गालीहरू गर्न थाले कि झन् डाउट आउन थाल्यो कि मेरो दिमागमा है।
ट्रोल होइन।
मेरो चाहिँ हाम्रो नेपाली जुन फ्यान सपोर्टरहरू छन् नि, मलाई एउटा मात्रै कुरा छ, कसैलाई केही गाली नगर्नु के, नगर्नु गाली, तिनीहरू खेलिरहेछन् होइन। बरु हेर्नु, हजुरको जब राम्रो हुन्छ नि सबले वाह वाह भन्छन् के, नराम्रोमा चाहिँ उसको साथ दिनु के, त्यसलाई चाहिँ म असली फ्यान भन्छु कि असली सपोर्टर त्यो हो के। अनि अब कसैले राम्रो खेल्यो है, जस्तोले मानौँ मैले लेडिजहरूको गेम भइरहेको, हाम्रो केटीहरूको गेम भइरहेछ अहिले, त्यसमा नि अहिले मैले यत्तिकै सोसियल मिडिया हेर्दाखेरि कति गाली आउँछ क्या, कोचको लागि कोच चेन्ज गर्नुपर्छ भनेर के के आइरहेको थियो क्या है, त्यसमा कति धेरै गाली हेरेँ कि मैले। अब हाम्रो फ्यानहरूलाई लाग्छ होला कि कसैले म्यासेज हेर्दैन, कसैले के गर्दैन, या कसैले कमेन्टहरू हेर्दैन, कमेन्ट हेरिहाल्छन् नि, के कमेन्ट गरेको हेर त, जसले नि हेर्छ क्या, कमेन्ट गरेर नराम्रो गालीहरू गरिरहेछन् कि है।
हेरिहाल्छ नि।
अब कसैले पनि सोच्दैन कि म आज हार्न जान्छु, म आज बिहान उठिसकेपछि म हार्छु आज भनेर कसले सोध्छ? जसले नि सोध्छ कि म देशको लागि खेल्छु, मैले आज नेपाललाई जिताउनुपर्छ, आजको म्याचको हिरो हुनुपर्छ मलाई भन्ने सोध्छ कि, जसले नि त्यही सोच्ने हो कि है।
हो।
तर हाम्रो कस्तो भयो कि नेपालमा अहिले क्रिकेट बुझ्ने धेरै भइसक्यो कि, पहिला थिएनन्। अहिले हाम्रो नेपालमा 80%, 70-80% चाहिँ क्रिकेट हेर्ने भइसकेछन् के, क्रेजले के है।
त्यो क्रेज नै अहिले।
उहाँहरूलाई सब थाहा छ, कसरी भयो के भयो सब कुरा थाहा छ। हो, मेरो भनाइ यति मात्रै हो कि नेपाली प्लेयरलाई इभन म क्रिकेट भन्दिनँ के, फुटबल भलिबल जुन पनि टिम छ नि सपोर्ट गर्नु के, किन भन्नाले जब उहाँहरूले सपोर्ट गर्नुहुन्न नि, इफ मलाई फुल टस किङ, फुल टस किङ भनेर गर्छन् के,
एकचोटि त कुशल भुर्तेलले पनि
कुशलले त्यसरी भन्यो होइन, अनि त्यसपछि कुशल आएर सरी सरी मैले त्यस्तो भनेको होइन,
भ्लगमा भाइरल भयो त्यो त।
सरी। अनि सोमपाल दाइलाई पनि भन्यो उसले, दाइ यार हजुरले यत्तिकै हालिदिनुहुन्छ, जे पायो त्यो बोलेको नहाल्नु न हजुरले भनेर नि भन्यो उसले।
अँ।
अनि मलाई आएर सरी सरी, मैले ठिक छ के भयो त होइन, के भन्यो। अब त्यति बेला कस्तो हुन्छ कि मलाई फिल भयो कि, मलाई पर्सनली यो कुरा फिल भयो कि इफ हजुर पर्फेक्ट हुनुहुन्छ जुन चिजमा, त्यही चिजमा हजुरलाई मान्छेहरूले गाली गरिरहेछन् नि, त्यो डाउट आउँछ के, दिमागमा डाउट आउँछ कि म हो कि होइन। अब यर्कर फालौँ जस्तो हुन्छ कि, जस्तो यर्कर फालौँ जान्छ कि जाँदैन, जान्छ कि जाँदैन यर्कर, त्यो बल यर्कर चाहिँ खस्ने कि होइन, त्यस्तो दिमाग हो। अहिले विराट कोहली हेर न, त्यही सर्ट त्यसको खतरा थियो पहिला, मान्छेहरूले त्यसले कस्तो ट्रोल गर्दा गर्दा होइन, अहिले त्यसैमा आउट भइरहेको छ धेरै
त्यो स्ट्रेन्थ नै हो नि उसको त, होइन त? इभन रणजी ट्रफीमै ऊ आउट भइरहेछ, होइन?
होइन। त्यसले गर्दा मैले चाहिँ नगर के ट्रोल प्लेयरहरूलाई चाहिँ, उसको नराम्रो टाइममा चाहिँ उसको साथ देऊ भन्छु कि मैले, मेरो मात्रै होइन अरू प्लेयरहरूको पनि।
हजुर। तर फेरि कहिले कहिले यस्तो पनि हुन्छ तपाईँको, अब कुनै कुनै क्रिटिसाइज चाहिँ एउटा लेभलसम्म ठिक हुन्छ दाइ, होइन? जस्तो मान्छेलाई चाहिँ रियलाइज अब भनौँ न मैले यो चिज चाहिँ अब मैले सुधार्नुपर्छ भन्ने चिजसम्म ठिक हो। जस्तो ट्रोल पनि एउटा हिसाबले ठिक छ ल, तर पर्सनल्ली म्यासेज गरेर चाहिँ गाली गर्नु त्यो अब इभन मान्छेहरूले अहिले के गरिरहेछ भने फ्यामिलीलाई इन्क्लुड पनि गरिरहेछन् क्या तपाईँको, होइन त?
ठिक हो। त्यो बेला त्यो सुपर ओभरपछि मेरो फ्यामिली, मेरो वाइफको मम्मी, उहाँको त्यसमा गएर कमेन्ट गरेको, मेरो बुढीको त्यसमा गएर कमेन्ट गर्छन्।
त्यो त राम्रो होइन नि त, होइन?
अब कहिलेकाहीँ त यस्तो सोच्छ मैले क्रिकेट किन खेलेँ होला जस्तो पनि फिल हुन्छ कि, त्यो हेरेर कि त्यो गालीहरू जुन म्यासेज आउँछ नि त्यस्तोसम्म हुन्छ कि,
हुन्छ। अब अहिले झन् त्यो हेर्ने भन्दा पनि कस्तो छ भने ट्रेन्ड अब कसैले एउटालाई गाली गरिरहेछ भने सबैजना मिलेर त्यसलाई गाली गरिदिन्छन् नेपालमा, होइन?
त्यो थाहा हुँदैन कि किन गाली गरेछन् थाहा छैन फेरि होइन, हेरेको हुँदैनन् तर अरूको त्यसमा हेरेर घुसिहाल्छन् फेरि।
थाहै छैन, त्यो गेमै हेरे आउँदैन नि।
नै मैले नि अब दिउँ न, मेरो पनि दिमागमा केही एकजना मलाई मेसेज गर्यो है, नराम्रो मेसेज गर्यो मलाई, अनि मलाई रिप्लाई गर्यो उसले, मलाई चाहिँ जसले नि मलाई रिप्लाई नगर, मेरो वाइफले रिप्लाई नगर्नु भन्यो कि, मैले भाइ के भयो, त्यही मान्छेले मलाई एक दिनपछि मेसेज फेरि गर्यो, सरी दाइ गल्ती भयो, मैले त्यस्तरी मेसेज गरेँ हजुरलाई, सरी दाइ।
सबलाई कुल।
अरे के दिमागमा छ, केही रिस छ भने म माथि किन निकालिरहेको छौ त होइन, म माथि रिस निकालेर के हुन्छ,
त्यो कुल हुनलाई नि गर्छन् कि कतिले त फेरि।
त्यो आफ्नो रिस के हुन्छ त्यो प्लेयरमाथि थपिदिन्छ नि कि।
ठिक छ, त्यही त तपाईँको जस्तो त्यो भयो, त्यसपछि त एकदमै धेरै क्रिटिसाइज भयो, होइन? त्यसपछि चाहिँ कस्तो माइन्डसेट बोकेर जानुभएको थियो वर्ल्ड कपमा चाहिँ?
त्यसपछि चाहिँ अब सब प्लेयरहरूले मलाई सबैले सपोर्ट गरिरहेको थिए है। मेरो कस्तो थियो कि मैले आफ्नो बेस्ट दिनु छ बस, आफ्नो राम्रो गर्नु छ, अब के हुन्छ गेम के हुन्छ थाहा छैन, तर मैले अरूलाई नै भन्छु कि केटाहरूलाई भन्छु कि हाम्रो जुन यहाँ केटा नेपालमा पर्फर्मेन्स चाहिँ हजुरको हातमा छ कि, रिजल्ट हजुरको हातमा छैन कि। हजुरले पर्फर्मेन्स कस्तो गर्नुहुन्छ त्यो हजुरको मेहनतले देखाउँछ क्या है, तर हजुरको रिजल्ट, त्यो म्याचको रिजल्ट के हुन्छ त्यो चाहिँ हजुरको हातमा छैन कि। त्यसले गर्दा मैले पर्फर्मेन्स गर्नु छ, मैले राम्रो गर्नु छ, मेरो दिमागमा त्यति मात्रै थियो कि मैले राम्रो गर्नु छ, that's it, अरू केही थाहा छैन मलाई।
हजुर। त्यसपछि बिजनेस क्लासमा जानुभयो, रमाइलो भयो।
बिजनेस क्लासको चाहिँ म फर्स्ट टाइम बसेको, मेबी कतिजना प्लेयरको, मेबी म्याक्सिमम् प्लेयरको फर्स्ट टाइम होला, सबैजनाको फर्स्ट टाइम होला त्यो त है, लगभग सबजनाको फर्स्ट टाइम हो त्यो।
फर्स्ट टाइमै होला लगभग। सन्दीप लामिछाने बाइक
सन्दीपको चाहिँ अब ऊ त पछि आएको थियो।
पछि आएको
हामीहरू अब मेरो दुईवटा ग्रुप गएर गएको थियौँ है, दुईवटा ग्रुप, हामी म सोमपाल दाई अनि हाम्रो बलिङ कोच रडी, दिप्पी थियो I think, Dippi थियो कि कुशल थियो, कुशल थियो।
थियो। हो, दुईचोटि।
हामीहरू बसिरहेछौँ अनि अर्डर दिइरहेछौँ हामीहरू, उसले हामीलाई मेनु दियो। अनि अब फर्स्ट टाइम बसेको कसलाई के थाहा हुन्छ र कसरी के अर्डर गर्ने हो, कति आउने हो भने, किन हामी त इकोनोमी गएको हो, इकोनोमी चाहिँ एकचोटि मात्रै आउने हो, त्यो खाने सक्यो। तर बिजनेसमा जतिचोटि मगाऊ आउने हो, के चाहियो ट्याक्कै बजाइदिनुपर्छ, ट्याक्कै लिएर के चाहियो भन्ने।
आउने हो।
जुसै यति धेरै खाएको हामीहरूले, के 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 खाएको है। अनि सुत्ने बेला चाहिँ अब त्यो सुतेको है, कतारदेखि हाम्रो युएसए 15-16 घन्टाको फ्लाइट हो, 12-13 घन्टा त थाहा नै पाएन, त्यस्तो सुतेको थाहा नै पाएन।
त्यस्तो सुत्या बसको हुटमा त सुत्ने मान्छे तपाईँ अनि झन् त्यो बिजनेस क्लासमा त।
नै त्यो बिजनेस क्लास त त्यसपछि त अब जस्तो अस्ट्रेलियादेखि जाँदाखेरि आउँदाखेरि कहिलेकाहीँ सोध्छु कि बिजनेस क्लास भइदिए पनि मजा आउँथ्यो यार, 8-9 घन्टाको फ्लाइट छ, बिजनेस क्लास भए झन् मजा आउँछ भनेर त्यस्तो सोच्ने के, त्यो डिफ्रेन्ट हुन्छ के।
हजुर।
युएसए पुग्यौँ, इमिग्रेसन कट्यौँ हामीहरू। त्यसपछि हामी चाहिँ फ्लोरिडामा थियो I think हामीहरूको ट्रेनिङहरू मायामीमा।
फ्लोरिडा होला।
अनि हामीले ट्रेनिङ गऱ्यौँ, ट्रेनिङ चाहिँ हामीहरूको राम्रै भयो ट्रेनिङहरू। त्यो जब म्याच भयो नि, म्याचको बेला जुन पुलिसहरूको थियो नि गाडीहरू, त्यो डिफ्रेन्ट थियो कि।
है।
अब हामी बसिरहेको छौँ, फर्स्ट टाइम हो, अगाडिदेखि पुलिस, यता दुइटा गाडी, यता दुइटा गाडी, पछाडि दुइटा गाडी। त्यो हेर्दा नि अर्कोले तिनीहरू बाहिरको मान्छे त गाली गरिरहेको थियो हामीलाई। ट्राफिक भयो, जाम लाग्यो है, अरू मान्छेहरूले गाली गर्ने युएसएमा, तर वेस्ट इन्डिजमा चाहिँ त्यस्तो थिएन। अनि हामीहरू चाहिँ त्यसपछि हामीहरू गयौँ खेल्न। हामीहरू जस्तो हामी उता सेन्ट भिन्सेन्ट खेल्न गएको थियौँ। प्लेन पनि प्राइभेट के, ट्याक्कै हामीहरू कोही छैन।
तपाईँहरू बाइक कोही पनि छैन? ए।
अनि हामी इमिग्रेसन होइन, ट्याक्कै बसदेखि हामी बसमा चढ्यौँ। बसदेखि हामीलाई एयरपोर्टको प्लेननिर सिधै त्यो गर्छ, त्यहाँ मान्छेहरू बस्छ, पासपोर्ट हेर्छन्, ओके बसिरहेछौँ। प्लेनमा कोही छैन, हामीहरू प्लेयर बाहेक अरू कोही छैन। 3 घन्टाको फ्लाइट गयौँ। अनि वेस्ट इन्डिजमा चाहिँ माहौल राम्रो थियो क्रिकेटको।
वेस्ट इन्डिजमा त्यो त अब क्रिकेटको पनि भयो।
गयौँ, क्रिकेटको पनि भयो, त्यसले गर्दा गयौँ, क्रिकेट राम्रो भयो। अब युएसए, सरी युएसए भन्छु, हाम्रो साउथ अफ्रिकासँग जितेको म्याच हामीहरू अब त्यसरी अब जितेको म्याच हो।
एक रनले।
अब रिजल्ट मैले भनेँ नि, रिजल्ट त हातमा हुँदैन।
हजुर।
हाम्रो बङ्गलादेशसँगको म्याच मेबी त्यसमा अलिकति एक्सपिरियन्समा अलिकति कम
जस्तो अघि जुन हामीले कुरा गऱ्यौँ तपाईँको जस्तो एउटा सुपर ओभर पछि जुन एउटा होइन जति पनि एउटा ट्रोल क्रिटिसाइज भयो नि त, लाइक त्यत्तिकै त साउथ अफ्रिकाको म्याचपछि गुलसन झाला पनि भयो क्या, त्यो भयो नि त तपाईँको मान्छेहरूले स्टिल अहिले पनि लाइक त्यो फोटोहरू कता कता मैले देखिरहेको हुन्छु, हालिरहेको हुन्छन् होइन।
भयो।
त्यसपछिको माहौल कस्तो थियो दाइ? जस्तो एक रनले हामीले अब सुपर ओभर हुन्थ्यो, एक रन हानेको भए होइन, त्यसपछि गएर चाहिँ अब हामी हार्यौँ होइन, त्यो लाइक टेस्ट नेसनसँग त्यति क्लोज पुगेर त्यसरी म्याच हार्दा चाहिँ लाइक अब हामी सबैजनाको के त्यो मन त एउटा टुट्यो नै होइन, एउटा विश्वास थियो कि हामीले आज चाहिँ जित्छौँ टेस्ट नेसनलाई फर्स्ट टाइम, किनभने लगभग लगभग जति पनि क्रिकेट खेल्ने कन्ट्रीहरू जति पनि छन् तपाईँको ओडिआई स्ट्याटस भएको होइन, पछि गएर उनीहरूले टेस्ट नेसनलाई सायद हराएको पनि छन् होइन, हराउँदै आइरहेको छन् नि त। अनि हामीलाई पनि अब चाहिँ एउटा टेस्ट नेसनलाई हराउँछ भन्ने थियो, भएन, ठिक छ। त्यसपछि धेरै क्रिटिसाइजहरू भयो, त्यहाँ माहौल चाहिँ कस्तो थियो भित्र जस्तो?
हामीहरू त्यो गेमपछि चाहिँ सबैजना ड्रेसिङ रुममा आयौँ। अब बिचरा गुलसन बसिरहेको थियो उता, ऊ पुरा सुतिसकेछ है, उसलाई सबभन्दा हट त उयो भयो नि त्यति बेला त अरू प्लेयरभन्दा नि है। अनि मोन्टी सर आउनुभयो कि, मोन्टी सरले के भन्नुभयो, आजको गेम एकदमै खतरा भयो, राम्रो म्याच थियो, तिमीहरू बिलिभ गर यो म्याच दुनियाँले हेर्छ र दुनियाँले नेपाल टिमको तारिफ गर्छ आजको म्याच हेरेर भन्नुभयो क्या। अनि त्यसपछि हामीहरू होटल गयौँ, होटल गएर चाहिँ अब हेऱ्यौँ के सबले ट्विट गरेको थिए कि नेपाल प्लेयरहरूले नि भन्यो, स्टेनले भनेको थियो नि
इभन साउथ अफ्रिकन प्लेयरहरूले पनि भनेको थियो नि त टफ म्याच भयो भनेर चाहिँ स्टेनले भन्यो होइन, नेपालले जित्नु पर्थ्यो पनि भने होइन, जित्ने गेम हो,
कि नेपालले जित्ने गेम हो यो। अब अलिकति मैले भने नि एक्सपिरियन्सको मात्रै अलिक कमी भयो, किन तिनीहरूले अब साउथ अफ्रिका राम्रो टिम छ, बङ्गलादेश राम्रो टिम हो क्या, तर मलाई कस्तो लाग्छ धेरै फरक छैन कि।
कमी भयो, कमी भयो। हजुर।
फरक के छ कि तिनीहरू चाहिँ अलिक धेरै गेम खेलेछन् के, तिनीहरूलाई गेम कसरी लिने भन्ने थाहा छ कि।
हो, त्यही हो।
अब इन्टरनेसनली तिनीहरू कति धेरै गेम हुन्छ है, डोमेस्टिक तिनीहरूको मेबी डोमेस्टिक प्लेयरहरूले तिनीहरूको आइपिएलदेखि बिग ब्यासदेखि लिएर सबै लिगहरू खेल्छन् क्या।
अब जे जे घटना भयो त्यो सबैलाई थाहा नै छ होइन, त्यो एउटा ड्रेसिङ रुममा अब पछि धेरै कुराहरू यसमै पनि अब आयो, धेरै कुराहरू उठ्यो पनि होइन, नेपालमा चाहिँ अब हामीले किन जितेनौँ एउटा एज अ टेस्ट नेसनलाई भन्ने कुराहरू धेरै कुराहरू क्रिटिसाइज भयो, त्यो ठिक छ, त्यो राम्रो हो नेपाली क्रिकेटको लागि होइन। तपाईँलाई त्यस्तो कुनै सेयर गर्न मन लागेको कुरा एज अ वर्ल्ड कपमा चाहिँ लाइक अब यो कुरा चाहिँ हुन्छ नि मान्छेलाई थाहा हुनुपर्छ, यो कुरा चाहिँ जुन कुरा त्यहाँ भयो एउटा मोमेन्ट अब मानौँ त्यहाँ as a like fan base नै भनौँ अथवा जेसुकै भयो, जस्तो सोमपाल दाईकै केस भयो, मन्दिरमा चाहिँ दाईले टिका लाउन मान्नु भएन समथिङ के भयो भनेर यहाँ धेरै क्रिटिसाइज पनि भयो होइन, त्यो युट्युब त्यो खिच्ने एङ्गलको रङ भयो के भयो भन्ने कुराहरूले पनि त्यो धेरै कुराहरू भएको छ।
त्यो खै मलाई त लाग्दैन कि बाहिरतिर गएर त्यस्तो केही हुन्छ भने है।
हजुर।
त्यो मैले सोसियल मिडियाहरूमा योभन्दा पहिला कुरा भयो नि, मलाई गाली गरेँ तर थाहा छैन किन गाली गरेँ, सबले त्यही गए के, फलो त्यही गरे के।
फलो गरे हो।
कसै एउटाले भन्यो कि यस्तो यस्तो हो, त्यसपछि अरू सबैजनाले चाहिँ यही होला भनेर सबले गाली गर्न थाले कि ए यस्तो होइन।
होलामा हो।
अहिले धेरै कुराहरू छ कि कहिले आउँछ त मिडियामा, ए अफगानिस्तानसँग म्याच छ अब नेपालको भनेर आउँछ। तर हामीले सोद्धाखेरि कोचले हामीलाई सोध्छ, हो र गेम?
हो र?
अब थाहा नै हुँदैन।
बोर्डलाई नै थाहा छैन होइन, मान्छेले हालिदिरहेको हुन्छन्।
मान्छेले हालिरहेको हुन्छ।
अहिले पाकिस्तानसँग भनेर हल्लाइरहेछ होइन। अब लाइक अब नेपालमा त्यस्तै छ त, ठिक छ होइन। जस्तो अब वर्ल्ड कप खेल्नुभयो, त्यो त लाइक अब तपाईँको लागि त त्यो सबैभन्दा ठुलो कुरा हो कि त्यो क्रिकेट खेल्न सुरु गरिसकेपछिको सबैभन्दा ठुलो कुरा नै लाइक तपाईँले आफ्नो देशलाई चाहिँ त्यो स्टेजमा एउटा होइन अब लिएर गएर त्यहाँ पर्फर्म गर्नुभयो, त्यो चाहिँ अब वान अफ the तपाईँको लाइफ टाइमभरि तपाईँले सम्झिने एउटा क्षण हो त्यो चाहिँ होइन। वर्ल्ड कपको कुरा पछि चाहिँ वर्ल्ड कप पछि जस्तो तपाईँहरू नेपाल आउनुभयो, माहौल राम्रै छ तपाईँको अहिले पनि, जस्तो अस्ति भर्खर रिसेन्टली एनपिएल भयो, तपाईँ खेल्नु पनि भयो सुदूरपश्चिमबाट होइन, फाइनलमा हार्नुभयो होइन।
एनपिएल भयो।
अनि त्यतिखेर चाहिँ के थियो लाइक कस्तो थियो त्यहाँको एनपिएलको इन्भाइरोमेन्ट कस्तो थियो यसले?
एनपिएलको इन्भाइरोमेन्ट एकदमै खतरा। अहिलेसम्मको मैले लिगहरू खेलेको वान अफ the best. जुन हाम्रो फ्रेन्चाइज ओनरहरू हुनुहुन्थ्यो सबै राम्रो। जुन हिसाबले मार्केटिङ भएको थियो त्यो नि खतरा, जुन हिसाबले आएको थियो त्यहाँ सपोर्टरहरू त्यो नि खतरा, हरेक चिज खतरा भएको थियो कि त्यो एनपिएल अहिले भनौँ न राम्रो भएर त होला कि वर्ल्डमा त्यसको अहिले भनिरहेको छ, सबैले भन्छन्। अब म यहाँ अस्ट्रेलियामा छु है, अस्ट्रेलियामा केटाहरूले मलाई एनपिएल खेल्नको लागि के गर्नुपर्छ, म ट्रायल दिन नेपाल आउँछु भन्छन्। मलाई कुरा गर्दैन, म ट्रायल दिन नै आउँछु नेपाल भन्छन् के, त्यसरी भन्छन् मलाई एनपिएलको लागि। मैले भने हुन्छ।
धेरै मान्छे गए पनि यहाँबाट होइन।
अँ सबले मलाई मेसेज, मलाई यहाँको प्लेयरहरूले मेसेज गरेर म नि एनपिएल खेल्छु, के गर्नुपर्छ एनपिएलको लागि, मैले फर्म भर्नुपर्छ, मलाई फर्मको लागि भन्दैन, म भर्छु भनेर भन्छ। मैले भने अलिक गाह्रै हुन्छ है, अब पहिला त तिमीले प्रोफाइलै हेर्छन्, जुन पनि ओनरले प्रोफाइल हेर्ने हो कस्तो खालको प्लेयर हो के हो भनेर, या त तिमीलाई नेपाल गएर सिलेक्सन दिनु पऱ्यो, अनि हेर्छन् नेटमा हेर्छन् तिमीलाई राम्रो छ भनेर, अनि मात्रै हुन्छ, नत्र त अलिकति गाह्रो छ।
अच्छा, त्यही त त्यतिखेर त अब ब्याक टु ब्याक अब जस्तो नेपाल वर्ल्ड कप भयो, त्यसपछि गएर एनपिएलको माहौल भयो होइन। नेपालमा अहिले क्रिकेटको माहौल त बवाल नै छ। जस्तो एनपिएल यसरी भइरह्यो भने चाहिँ तपाईँहरूलाई पनि एउटा राम्रो सपोर्ट होइन, एउटा क्रिकेट प्लेयर एउटा राम्रो सपोर्ट चाहिँ हुन्छ होइन। अब अहिले नेपाली क्रिकेटमा राम्रो छ, माहौल राम्रो छ अहिले होइन त होइन।
माहौल एकदमै राम्रो छ।
त्यो छ। जस्तो सुदूरपश्चिमबाटै कुरा गर्दाखेरि चाहिँ त जस्तो तपाईँहरू फाइनलमा हार्नुभयो एउटा होइन, अब राम्रो किनभने वान अफ the अब कस्तो सुदूरपश्चिम त पहिलेदेखि सब म्याचहरू डोमिनेट गर्दै नै उनीहरू आए होइन। अब जनकपुर रोयल्स पनि राम्रो नै तपाईँहरूले दुईचोटि हराउनु भयो होइन, फाइनलमा पनि भन्ने थियो।
दुईचोटि हराएको हामीले त।
लाइक अब जस्तो देशबाट लाइक अब त्यही प्लेयरहरू होइन, जस्तो एउटा टिम भएर खेल्दा र लाइक डिफ्रेन्ट क्लबमा जस्तो तपाईँको एगेन्स्टमा आसिफ शेख हुनुहुन्थ्यो होइन, अब ललित राजवंशी, अब होइन त्यहाँ धेरै प्लेयरहरू थियो नि त एगेन्स्टमा थियो नि त, कस्तो हुँदो रहेछ लाइक अब ए अब हाम्रै केटाहरू त हो नि भन्ने जस्तो हुन्छ कि होइन? अब त्यो एकदमै कस्तो हुन्छ?
अब त्यति बेला चाहिँ अब हामीले चाहिँ अब नेपाली प्लेयरको त थाहा नै हुन्छ नि हामीहरूलाई कि यो प्लेयरले चाहिँ यो प्लेयरलाई आउट गरे पनि अरू पछाडि छैनन्। हामीलाई के थियो कि जनकपुरको जो फरेनर प्लेयर छन् नि, फरेन प्लेयर, तिनीहरूलाई आउट गऱ्यो भने यिनीहरूको टिम खतम हुन्छ, हाम्रो स्कोर राम्रो थियो, त्यस्तो थियो।
राम्रो थियो।
तर त्यही ओभरसिज प्लेयरले यस्तो खेलिदियो कि त्यो गेमै लिएर गइदियो कि मेबी क्याचहरू पनि मिस भयो, डिपीसँगै एउटा क्याच भयो मिस भयो होइन।
हो। त्यो त एकदम क्रुसल क्याच नै थियो होइन।
अब त्यो क्याच गरेको भए मेबी गेम चेन्ज हुन सक्थ्यो।
सायद होइन, सायदमा।
मैले भने त्यही कुरा भन्छु कि पर्फर्मेन्स हजुरको हातमा चाहिँ रिजल्ट छैन कि।
हो हो। त्यही त त्यसपछि त जिमी नेसम त रातारात अब नेपालमा त लाइक हुन्छ नि त्यो हाइप, त्यो एउटा के भन्छ माया, त्यो त बबालै पाए। उसले पनि लाइक आफ्नो प्रोफाइलबाट पनि लाइक नेपालको यो भनौँ न त्यो ऊहरू गरिदिएको प्रमोसन त प्रमोट त उसले राम्रो राम्रो भयो नि त होइन।
प्रमोसन राम्रो भयो हो, माया पायो नि उसले, त्यही पाएछ माया चाहिँ अब अरू प्लेयरले पनि पाउनु पर्यो भन्ने चाहिँ मेरो हो के।
पाउनु पऱ्यो। हो
अनि एउटा चाहिँ मलाई उताको आउँछ कि याद, वर्ल्ड कपको हामीहरू होटल बसिरहेको थियौँ वेस्ट इन्डिजमा, सेन्ट भिन्सेन्टमा। त्यो होटल I think म क्रिकेटर नभएको भए है, या कुनै केही फिल्डमा भएको म त्यस्तो होटलमा चाहिँ म जिन्दगी बस्न सक्दिनँ थियो होला के, त्यस्तो होटल थियो क्या त्यो।
है।
वर्ल्ड कपको के एउटा माहौल के, जुन जुन होटल हामीहरू बस्यौँ नि, मलाई त पछि थाहा पाएँ, हाम्रो यता हाम्रो मायामीवाला होटलको वान नाइटको त अराउन्ड 5 कि 6 लाख थियो अरे वान नाइटको।
नेपाली।
नेपाली। अब को बस्छ त्यसमा, बस्न सकिन्छ त?
होइन।
6-7 लाख रुपियाँ दिएर एक नाइट बस्छु भन्न सकिन्छ?
त्यो पनि अब एज अ क्रिकेट प्लेयर भनौँ न तपाईँको।
नै अब क्रिकेटर प्लेयर नभएको भए के सकिन्छ त्यस्तो बस्न?
सकिँदैन।
या त बिजनेसम्यान हुनु पऱ्यो अनि मात्रै हो। अनि त्यो कुरा भयो। अनि सेन्ट भिन्सेन्टमा होटल थियो, त्यो होटल चाहिँ धेरै ठुलो होटल, एउटा ठाउँदेखि अर्को ठाउँ जानुको लागि साइकल चाहिन्थ्यो कि। अनि त्यो होटलमा साइकलहरू राखिदिएको थियो, अराउन्ड 200-300 साइकलहरू छ क्या। मैले साइकल लिएर आएँ, मैले त्यहाँ त्यो साइकल राखेँ, म रुममा गएँ, अर्को कोही मान्छे आयो, त्यो साइकल बोकेर गइदिन्छ। फेरि साइकलमा हिँड्ने, हिँड्न नै मिल्यो, तर ठुलो, एकदमै ठुलो एरिया भयो।
साइकलमै हिँड्ने। ठुलो एकदम एरिया।
अनि साइकल त्यो भित्र हजुरले जे खानु फ्री, रक्सी बाहेक जे खानु मन छ नि, डिनरको भयो।
फ्री।
अनि त्यो 8-9वटा त त्यहाँ रेस्टुरेन्टहरू थियो कि, त्यो रेस्टुरेन्टमा गएर जे मन खान मन लाग्छ फ्री, त्यस्तो होटल थियो कि। अनि त्यहाँ चाहिँ दिपीले भन्थ्यो कि मलाई त्यो कुरा, राति हाम्रो म्याच बङ्गलादेशसँग थियो, दिपी चाहिँ राति साइकल चलाइरहेछ, 12-1 बजीतिर ऊ साइकलमा, 12-1 बजी होला मेबी है, ऊ साइकलमा घुमिरहेछ क्या। उसले एउटा प्लेयरलाई हेऱ्यो क्या, बङ्गलादेशी प्लेयरलाई, राम्रै प्लेयर, मान्छे चाहिँ एकदम राम्रो, ऊ चाहिँ त्यहाँ घुमिरहेछ कि पुरा हल्लिरहेछ, किन हल्लिरहेछ भने त्यसले सुनायो कि अब तिम्रो चाहिँ फ्यामिली लिएर गइरहेको, ए फ्यामिलीले यस्तो यस्तो मेरो बुढीले मना गर्दै थियो नजा बाहिर, म त बाहिर आएँ घुम्न घुमिरहेको छु, साइकलमा घुमिरहेको थिएँ कि त्यस्तो के। त्यो मेबी अलिक ड्रिङ्क गरेर पनि होला त्यो प्लेयर डिफ्रेन्ट के, प्लेयर चाहिँ राम्रो छन्, रमाइलो के, एकदमै राम्रो प्लेयरहरू।
ठिक छ, अहिले जे होस् राम्रै छ क्रिकेटको माहौल होइन। जस्तो अब यो सबै कुराहरू गरिरहँदा जस्तो तपाईँ त अहिले नेपालमा हुनुहुन्न होइन, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, यहाँ चाहिँ दिनहरूलाई कसरी बिताइरहनु भएको छ, के गरिरहनु भएको छ, केमा बिजी हुनुहुन्छ?
यहाँ पनि म क्लबमा खेलिरहेको छु, एपिङ भन्ने क्लबमा खेलिरहेको छु। क्लब चाहिँ राम्रो छ, तर हामीहरू चाहिँ हारिरहेछौँ, हामीहरू चाहिँ अब पछाडिदेखि चाहिँ सेकेन्ड नम्बरमा छौँ क्लबमा। मेरो पर्फर्मेन्स त राम्रै भइरहेछ, तर टिमको चाहिँ राम्रो भइरहेको छैन।
एज अ बलरै खेलिरहनु भएको छ होइन?
एज अ बलर खेलिरहेको छु, तर त्यहाँ चाहिँ ब्याटिङको रोल पनि राम्रो भइरहेछ, मेरो चाहिँ राम्रो भइरहेछ यहाँ क्लबमा। एभ्री स्याटरडे गेम हुन्छ। यहाँदेखि चाहिँ कुरा सिक्नुपर्ने कुरा चाहिँ मैले के देखेँ, एकदमै काम हुने है, गेम हार्यो भने नि मतलब नराख्ने। यिनीहरूले चाहिँ यहाँको प्लेयरहरूले के आउँछन्, खेल्छन्, बस्छन्, एउटा बुक लिएर आउँछन्, अनि को प्र्याक्टिसमा ढिलो आएको थियो यसलाई फाइन, यो प्लेयर ढिलो आएको थियो यसलाई फाइन, त्यस्तो गर्छन्। यहाँ पनि एउटा कुरा याद आयो मलाई अहिले, एकचोटि मलाई डिनरको लागि बोलायो क्या यहाँ है, कि एबीलाई पनि हामीले डिनरमा इन्भाइट गर्नुपर्छ, हाम्रो यहाँको एउटा डिनर खिलाउनुपर्छ एबीलाई भने मलाई है। त्यो एपिङको नजिक नजिक थियो। मैले फेरि मेरो बुढीलाई म आज डिनर गर्दिनँ है, म आज डिनर चाहिँ बाहिर गर्छु केटाहरूसँग, बाहिर गइरहेको छु, बोलाछन् मलाई केटाहरूले भने।
बोला छ।
मैले गएँ, म डिनर गर्न गएँ। पहिला ट्रेनिङ थियो, ट्रेनिङ पछि तिनीहरूलाई पिक गरेँ, त्यही ट्रेनिङदेखि हामी डिनर गर्न गयौँ। अरू केटाहरूले चाहिँ ड्रिङ्क्सहरू बियरहरू लिइसके रहेछन् त्यहाँ है, बियरहरू लिएर बसिरहेछन् केटाहरू बसिरहेछन्। अनि मेरो क्याप्टनले चाहिँ मलाई ड्रिङ्क्स लिन्छस् तैँले भने, म ड्रिङ्क्स लिँदैन भने। अनि पानी खाइरहेको थिएँ म, बसिरहेको छु त्यहाँ, अरूलाई हेर्छु यसरी, उसको पनि डिनर आइसकेछ, उसले नि खाइरहेछ डिनर, उसले पनि डिनर खाइरहेछ। अनि मसँग आएको प्लेयरले नि स्टार्ट गरिसके, मेरो डिनर किन आउँदैन? म एकदिन एकछिन सोचिरहेको छु क्या है, सोचिरहेको छु। अनि म एकछिन वासरुम गएर आएँ भने कि तिनीहरूलाई, अनि कुनामा गएँ कि मैले फोन गरेँ, बुढी यार यहाँ त यस्तो यस्तो भइसक्यो, डिनर गर्न बोलाएको, मेरो डिनरै आउँदैन।
भात पकाउ त भन्नु भएन।
नै नै बुढीले मलाई कहाँ त्यस्तो हुन्छ, यहाँ त आफै अर्डर गर्ने हो आफै पे गर्ने हो भन्यो कि मलाई। मलाई त इन्भाइट गरेको नि, मलाई के त अब हाम्रो कल्चरमा त त्यस्तो छैन नि, हाम्रो नेपालमा कल्चरमा त्यस्तो छैन नि, हामीले कसैले इन्भाइट गरिरहेको छ भने आउँछ खान्छ, मैले नै गर्ने हो नि उसलाई त, त्यस्तो गर्छौँ क्या हामीहरू होइन। बसिरहेको छु, आउँदिनँ भन्छु। अनि बुढीलाई फोन गरेँ, अनि त्यसले मलाई सोध्यो कि क्याप्टेनले, त के खान्न साँच्चै हो? नो, thank you, म अहिले जिम जानु छ, अनि जिम गएर म त्यसपछि खानु छ मलाई, अहिले चाहिँ खाँदिनँ, म जिम जान्छु भने कि अब भन्नु पऱ्यो। अब पछि थाहा पाएँ त्यो चाहिँ अर्डर गर्नु पर्दो रहेछ के। त्यो कुरा चाहिँ थाहा पाएँ भन्यो। अनि अब हाम्रो जस्तो ओभरसिज प्लेयरहरू नेपाल खेल्न आएको थियो नि, एउटा न्युजिल्यान्डको थियो, युकेदेखि आएको थियो,
इङ्ल्यान्ड, अस्ट्रेलिया, त्यसपछि धेरै थियो।
अनि हामीले चाहिँ तिनीहरूलाई, मैले चाहिँ पर्सनली केटाहरूलाई जाऊँ न हामीहरू भने कि अब लिएर जान्थेँ आफूसँग, बिल मैले पे गर्थेँ कि।
हो, हाम्रो त्यो छ नि त।
छोडिदिएन, हाम्रो कल्चर त्यो छ क्या। तिनीहरूले चाहिँ नै नै पर्दैन पर्दैन, कहाँ म पे गर्छु भन्ने क्या तिनीहरूले चाहिँ। अनि मैले पे गरेपछि त्यसले मलाई पैसा दिने के, नै हुँदैन यो राख, त्यस्तो कल्चर हो आफ्नो।
आफ्नो आफै किन्ने आफै खाने।
यो चाहिँ सबभन्दा राम्रो लाग्यो कि मलाई यहाँ, होइन?
ठिक छ।
अब हाम्रो नेपालमा भाइ त पे गर त पे गर भन्छन् कि, अब त्यो अब चाहिँ यो गएर चाहिँ अब नेपाल गएर हुँदैन भाइ, मैले के खाएको छु ल यो यसको म दिन्छु ल भाइ, आफ्नो आफ्नो आफै दियो पैसा, होइन?
अँ, अँ, अँ। यसको म दिन्छु। यसको त दे. अँ,
यो चाहिँ राम्रो लाग्यो।
ठिक छ, यहाँको माहौल राम्रै छ त होइन? जस्तो अब यहाँ पनि तपाईँ क्रिकेट खेलिरहनु भएको छ यहाँ पनि होइन, जस्तो अब यहाँ र त्यहाँमा चाहिँ अब होला होइन म्यानेजमेन्ट, अब जस्तो यहाँको फेसिलिटीको कुरा नगरौँ होइन, अब हामी पनि ग्रो हुँदैछौँ, कुनै दिन हामी पनि त्यो लेभलमा पुगिहाल्ला होइन, त्यो नगरौँ, तर एउटा कल्चर चाहिँ यहाँ कस्तो छ त क्रिकेटको?
क्रिकेट कल्चर एकदमै राम्रो छ। खास किन राम्रो छ भन्नाले यहाँ चाहिँ टाइम छुट्याइदिएछ कि, फ्यामिली टाइम अनि पर्सनल टाइम उसको। इफ यहाँ हेर्नु न, 8 बजेपछि कसैले फोन उठाउँदैन, फोन गरे पनि उसको उसको फ्यामिली टाइम। अब हाम्रो पो ल कुरा हुन्छ होला त्यसरी, होइन? अब नत्र यहाँ चाहिँ कस्तो भयो कि मेरो बुढी रिसाउँछ मसँग, मैले कसैको भाइहरूलाई फोन गरेँ भने नबजे किन फोन गरिरहेको छौ, उसको आफ्नो फ्यामिली टाइम हुन्छ, फोन नगर। यहाँ त्यस्तो नेपाल जस्तो हुँदैन, यहाँको कल्चर फरक छ।
हो।
अब हामी क्रिकेट खेल्यौँ, गेमको भयो, कसैले त्यो सोच्दैन, हार्यो ठिक छ, क्याप्टनले नि भन्दैन कि यसले गर्दा हार्यो, यसले गर्दा हार्यो, भन्दैन कि यसरी हार्यो यो हार्यो, उसले के भन्छ, तैँले एकदम राम्रो खेलिस् आज, तैँले राम्रो खेलिस्, गेम के भयो छोडिदे, तर हाम्रो यिनी प्लेयरले चाहिँ एकदम राम्रो खेले भनेर उसले उसको तारिफ गर्छ के। यिनीहरूले चाहिँ त्यो नै त राम्रो खेल्नस् त राम्रो खेल्नस् भनेर भन्दैन के। अनि टिममा 11 जना मात्रै है, अब 12th man हेर्छु कोही छैन। अस्तिको म्याचमा 23 ओभर गराइदिएँ दिनमा, एकै दिनमा 23 ओभर फिल्डिङ गरेको छु, 90 over, 90 over fielding, 23 over bowling, batting गरेको छु, त्यसपछि 16 जति ओभर जति बलिङ गरेको छु, ए सरी ब्याटिङ गरेको छु।
एकै दिनमा। bowling, ब्याटिङ।
बेलुका छु म यो समय छु, मेरो त आज म त सक्दिनँ यार केही, प्लिज म त अब गएर सुत्छु। मलाई त्यसको नेक्स्ट डेसम्म गाह्रो भयो के, त्यस्तो भयो।
एकजनाले नि होइन?
किन युज टु छैन के, बडी युज टु छैन क्या हाम्रो।
हो।
अब यो सब कुराको लागि चाहिँ बडी युज टु हाम्रो नेपालमा नि अहिले भर्खर 2 डेज भयो नि, हो त्यो कन्टिन्यू हुनुपर्छ कि, बरु त्यसलाई 4 डेज 5 डेज बनायो के, या 3 डेज गरिदियो के, वर्षमा दुईवटा गेम जति गराइदियो के।
हजुर। हजुर।
अब यो नेसनल टिमले होइन या फेरि हाम्रो क्लबको होइन कि, जुन हाम्रो एकाडेमीहरू छ नि, जुन अब आउने जुन छन् नि अहिले जुन नयाँ जेनेरेसनहरू आएर छन्, तिनीहरूलाई चाहिँ डेज क्रिकेट खेलायो के।
हजुर।
बरु जस्तो नेपालमा पनि अहिले कतिजना एकाडेमी भइसक्यो नि, ल डेज क्रिकेट आज होम अवे गर्ने के, जस्तो यहाँ त्यही त गर्छन्, होम अवे गर्छन् नि।
हो।
अब जस्तो एपिङमा गेम छ, त्यसपछि हाम्रो स्ट्राटफिल्डमा गेम छ, अबनमा गेम छ या बरुनमा गेम छ, होम अवे गरिराख्छौँ नि हामीहरू। हो त्यो कुरा चाहिँ अब त्यहाँ पनि त्यस्तै गर्नुपर्छ जस्तो लाग्यो कि मलाई। आज हाम्रो होम भयो, ल हामी यो मूलपानी ग्राउन्ड हाम्रो हो, आज हामी यहाँ खेलिरहेको छौँ, हाम्रो यता तल मूलपानी ग्राउन्ड हाम्रो होम भयो भने त्यसरी गऱ्यो भने चाहिँ मेबी डेज क्रिकेट जति धेरै खेल्यो त्यति राम्रो क्रिकेट चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
हो। त्यो ग्रास रुटबाटै नै तपाईँको त्यो एउटा हुँदै जाने हो।
ग्रासरुटदेखि
ठिक छ। अब कुरा त अब धेरै कुराहरू गर्नु मन छ होइन तपाईँसँग, अब तर अब हामीसँग पनि थोरै अब समय लगभग लगभग हामी लास्ट लास्टतिर आइसकेका छौँ होइन। त्यो भएको भएर चाहिँ अब मलाई चाहिँ अलिकति जान्न मन लागेको कुरा चाहिँ जस्तो अस्ट्रेलियामा खेलिरहनु भएको छ, यहाँ क्लबमा इङ्गेज हुनुहुन्छ होइन, के छ नेपाल गएर फेरि त खेल्नुहुन्छ होला होइन? अभियसली नेपाली, अब नेपालको त हाम्रो पनि आउँदैछ, कहिले छ तपाईँको पिएम कप, त्यसपछि आफ्टर तपाईँको वर्ल्ड कप क्वालिफायर पनि छ होइन।
PM cup क्वालिफायर छ अगस्तमा छ मेबी अगस्तमा।
जस्तो अब यहाँबाट चाहिँ तपाईँलाई के प्लस पोइन्ट हुन्छ त? यहाँ खेलिरहनु भएको छ होइन, अब यहाँ धेरै कुराहरू सिक्नुहुन्छ तपाईँले। अघि हजुरले भन्नुभएको जस्तो तपाईँको यहाँको कल्चर डिफ्रेन्ट छ, यहाँको मेन्टालिटी डिफ्रेन्ट छ। यो कुराले चाहिँ तपाईँको अबको अपकमिङ क्रिकेट फ्युचरमा चाहिँ कतिको इम्प्याक्ट पार्छ?
यहाँदेखि चाहिँ अब सिकेको कुराहरू, अब म फर्स्ट टाइम रेड बल खेलेको थिएँ। सुरुमा यहाँ खेल्दा नि मलाई गाह्रो भइरहेको थियो कि रेड बल क्रिकेट। अब हाम्रो वाइट बल खेल्ने र T20 format धेरै खेल्ने, अलि ब्याक अफ the length, अलि टाढा राख्ने बल। तर यहाँ खेलिसकेपछि बरु मुखमा बल राख, अलिकति ड्राइभ बल खेला, माथि नै खेला भन्छ कि मलाई यहाँ क्याप्टनले नि।
हजुर।
त्यो कुराहरू भइहाल्यो। अलिकति काम बस्ने के, खेल्ने, मजाले खेल्ने, इन्जोय गर्ने के, क्रिकेटलाई इन्जोय गर्ने के।
हजुर।
गए, खेल्यो, मजाले आयो। अब त्यति कुराहरू हो। अरू चाहिँ यहाँको जस्तो मलाई कस्तो लाग्छ कि टाइम चाहिँ अलि इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि मलाई। त्यो मैले क्रिकेटमा नभए यहाँको जुन हाम्रो मान्छेहरू भाइहरू छन् नि, तिनीहरूलाई चाहिँ हेरेको कि मैले।
हजुर।
एकदमै टाइम टु टाइम गर्नुपर्छ क्या। यहाँ 6 बजे भनेछ काम भनेछ, 5:55मा त्यहाँ पुग्नु पऱ्यो क्या।
अन टाइम हुनु पऱ्यो कि।
अन टाइम हुनु पऱ्यो क्या, 6:05 बजे हुनु भएन क्या। त्यो चाहिँ एक त टाइमको भ्याल्यु चाहिँ यहाँ आएर मैले थाहा पाएँ कि।
हजुर।
हाम्रो नेपालमा के छ, ए 10 बजे प्रोग्राम छ भने हामी 10:30 बजे 11 बजे पुग्ने के। तर यहाँ कस्तो छ, 10 बजे मेरो प्रोग्राम छ भने म 8:30 8:45 चाहिँ घरदेखि निस्किनु पऱ्यो, किन ट्राफिक हुन्छ, अफिस टाइम हो, ट्राफिक हुन्छ, त्यही हिसाबले निस्किनु पऱ्यो नि, कति टाइम लाग्छ मलाई।
हजुर।
त्यो कुराहरू चाहिँ यहाँ टाइमको भ्यालु चाहिँ थाहा पाएँ कि मैले।
ठिक छ। अब जस्तो राम्रै अब हामी भनौँ न राम्रै कुराकानीहरू हामीले गर्दा गर्दै अब हाम्रो समय अलिकति त्यो भएको भएर चाहिँ हामी यो प्रोग्रामको चाहिँ लास्टतिर आइसकेका छौँ होइन दाइ। अब म तपाईँलाई यसो दुई चारवटा कुराहरू सोध्छु, एज अ तपाईँ अब टिममा हुनुहुन्थ्यो होइन, टिममा त्यहाँबाट चाहिँ अब यो कुरा चाहिँ यो मान्छेसँग चाहिँ मिल्छ, हाउभाउ मिल्छ भनौँ न, अब सबै ठ्याक्कै त्यही त अब होला नहोला, हजुरले चाहिँ भन्नुपर्छ है त। टिमबाट चाहिँ होइन अलिकति धेरै अब कुराहरू जे कुरामा पनि सिरियस हुने, जे कुरालाई पनि सिरियसली लेखिदिने, मजाक गरेको कुरालाई पनि सिरियसली लेखिदिने प्लेयर भन्नुपर्दा को थियो?
ललित ओली सिरियस भइहाल्छ मजाक गऱ्यो भने।
ललित राजवंशी। अनि
फनी पनि छ, राम्रो छ, तर अलिकति हुन्छ नि सिरियस हुन्छ कि उसलाई अलिकति त्यो रिसाउने यताउता मजा आउँछ।
अनि एग्रेसिभ
एग्रेसिभ
हुन्छ नि, अब एउटा ब्याट्सम्यानले छक्का हानिदियो ल होइन, अब त्यो अर्को एग्रेसिभ भएर बल फालिदिने, अर्को नेक्स्ट बल छैन, काम छन् अहिले होइन।
अहिले चाहिँ त्यस्तो केही छैन, अहिले चाहिँ छैन, अहिले सबजना काम छन्, मेडिटेसन धेरै गर्छन् नि।
फिटनेसमा एकदमै त्यो हुन्छ नि, अब आजै जिम नजाऊँ स्किप गरौँ भन्यो भने होइन होइन जान्छु जानै पर्छ भन्ने फिटनेस फ्रिक
त्यसमा चाहिँ रोहित, दिपेन्द्र, सोमपाल दाई पनि, अनि कुशल भुर्तेल।
होइन, सबैको बडी अहिले राम्रै छ, फिटनेसमा सबैजना अगाडि नै छन्। अनि हुन्छ नि अब भोक लाग्यो भन्ने, भोक लागिरहने, खाइरहनु पर्ने,
कुशल हो।
कुशल भुर्तेल। हजुर।
त्यो एभ्री टाइम त्यो त्यसलाई केही चाहिन्छ, मासु बाहेक फेरि हुँदैन, फेरि मासु नै चाहियो त्यसलाई।
मासु नै चाहियो।
कहीँ गयो भने खाना के गयो भने मासु बाहेक त हुँदैन, मासु चाहिन्छ चाहिन्छ त्यसलाई।
अनि अलिकति सपिङहरू गर्ने, खर्च गरिदिने, केही देख्यो उठाइदिइहाल्ने,
त्यो त मै छु होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हुनुहुन्छ।
मैले चाहिँ धेरै खर्च गर्छु जस्तो लाग्छ मलाई चाहिँ। केही गयो कि जस्तो यहाँ पनि बसिरहेछौँ हामीहरू, अनि म सपिङ गयो भने मेरो बुढीसँग यो किन्ने हो कि यहाँ जाने हो कि, त्यो किन्न मन लागिहाल्ने के, नयाँ लुगा हेरेर अनि या ब्यागहरू हेरेर, पर्फ्युमहरू हेरेर।
हजुर।
त्यो पर्फ्युमहरू छ तर अर्को पर्फ्युम यस्तो हेरेँ, ओहो कस्तो मिठो छ, आज त भोलि फेरि भनिहाल्ने, जाऊँ त उता, किनिदिइहाल्ने त्यो।
किनिदिइहाल्ने।
त्यस्तो कि एकदमै सपिङ गर्छु।
हजुर।